नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृतराज काफ्ले। नेपालको दुई दिने राजकीय भ्रमणमा आएका भारतका प्रधानमन्त्री नरेन्द्र मोदी भ्रमण सकेर फर्किएपछि दुवै देशका सरकार प्रमुखले जारी गरेको संयुक्त घोषणापत्रबारे बहस सुरु भएको छ। भ्रमणलाई दुवै मुलुकले राजनीतिभन्दा बढी सद्भावपूर्ण तथा धार्मिक यात्राका रूपमा अर्थ्याएका थिए। तर छोटो तर व्यस्त तालिकाका बीचमा पनि मोदीले नेपालमा सबै तह र तब्कामा महत्त्वपूर्ण भेटघाट गरेका छन् र नेपाल भ्रमणका 16 बुँदे उपलब्धि सार्वजनिक भएको छ। नेपाल बसाइको अन्तिम समयसम्म पनि उच्चस्तरीय राजनीतिक भेटवार्तामा व्यस्त मोदीले फेरि पनि यसअघिको नेपाल भ्रमणका क्रममा व्यक्त गरेकै प्रतिबद्धता सार्वजनिक गरे। पुराना सन्धि र सम्झौता कार्यान्वयनसँगै समकक्षी केपी ओलीको पछिल्लो भारत भ्रमणका बेला दिल्लीमा व्यक्त प्रतिबद्धताको निरन्तरता 16 बुँदामा समेटिएका छन्।
भारतका प्रधानमन्त्रीका रूपमा तेस्रो पटक नेपाल आएका नरेन्द्र मोदीले फेरि पनि अखण्ड, समृद्ध र सशक्त नेपाल बनाउने नेपालीको आकांक्षा पूरा गर्न भारतले भरपूर सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। नेपालको राजकीय भ्रमणका क्रममा मोदीले नेपालमा उच्च स्तरीय भेटवार्ता गरेपछि नेपालको आर्थिक, सामाजिक र सांस्कृतिक विकासमा भारतको साथ र सहयोग रहने जनाएका हुन्। यसअघि नेपालको संविधान सभामै सम्बोधन गरेर नेपालको शान्ति प्रक्रिया, माओवादी सशस्त्र विद्रोहको व्यवस्थापन र नेपाली जनताको संविधानप्रतिको आकांक्षालाई मुक्त कण्ठले प्रशंसा गरेका मोदीले त्यही संविधान सभाबाट जारी भएको संविधानप्रति असहमति जनाएर नेपालमा नाकाबन्दी लगाएको आक्षेप अहिलेसम्म पनि खेपिराखेका छन्। भारतको विकासका लागि सबका साथ सबका विकासको नारा भारत सरकारले अघि सारेको र नेपालमा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले समृद्ध नेपाल सुखी नेपालीको नारा अघि सारेको स्मरण गर्दै मोदीले दुवै मुलुकका नारा एक अर्काको परिपूरक भएको टिप्पणी गरे र फिर्ता भए। तर जनकपुर तथा मुक्तिनाथ घुम्न जाने प्रतिबद्धता अनुसार केही ढिलाइ भएकोमा नागरिकसँग सार्वजनिक माफी मागे पनि मोदीले आफ्नै नेतृत्वको सरकारले नेपालमाथि 72 सालमा लगाएको नाकाबन्दीको प्रसङ्गमा भने यो भ्रमणमा कुनै पनि सन्दर्भ नजोडी फिर्ता भएका छन्। नाकाबन्दी र भूकम्पबाट सबैभन्दा बढी थिलथिलो भएको भनिएको काठमाडौँ महानगरपालिकाले नै गरेको नागरिक अभिनन्दनमा मोदीले नाकाबन्दीको प्रसङ्ग जोड्ने धेरैको अपेक्षा थियो।
हाथ से बना कागज हो या तारा और बुद्ध जैसी मूर्तियां, भक्तपुर की मिट्टी से बने बर्तन हो या पाटन में पत्थर, लकड़ी और धातु का काम हो, नेपाल की बेजोड़ कला और कलाकारी का महाकुंभ है और महाकुंभ है काठमांडू। और मुझे खुशी है कि यहां की युवा पीढ़ी इस परंपरा को भली भांति निभा रही है और इसमें युगानुकूल परिवर्तन करके कुछ नयापन भी मिला रही है। साथियों, नेपाल की मेरी अब तक की दो यात्राओं में मुझे पशुपतिनाथ के दर्शन का सौभाग्य मिला था। इस यात्रा में मुझे भगवान पशुपतिनाथ के अलावा पवित्र जनकपुर धाम और मुक्तिनाथ तीनों पवित्र तीर्थ स्थानों पर जाने का सुअवसर मिला। ये तीनों स्थान सिर्फ महत्वपूर्ण तीर्थस्थल ही नहीं है, ये भारत और नेपाल के अडिग और अटूट संबंधों का हिमालय है।
नेपाल र भारतका बीचमा विद्यमान सीमा समस्या, प्रतिबन्धित भारतीय नोट सटही समस्या, व्यापार तथा पारवहन समस्या, हवाई रुट, अन्तर्राष्ट्रिय मापदण्ड विपरीतका उच्च बाँध र सीमा सडकको समस्या, पुराना सम्झौता र पञ्चेश्वरका कुरा भने यो भ्रमणमा समेत गम्भीर विषय बनेका छैनन्। तैपनि दुवै मुलुकका प्रधानमन्त्रीले नेपाल र भारतबीचको सम्बन्ध जनस्तरमा गहिरो र मित्रतापूर्ण रहेको जिकिर गरेका छन्।
नेपालको संविधानप्रति आजसम्म स्पष्ट हार्दिकता व्यक्त नगरेको भारत सरकारले त्यही संविधान कार्यान्वयनको ऐतिहासिक कालखण्डमा नेपालले 3 तहको निर्वाचन सफल गरेकोमा भने नेपालको इतिहासमा स्वर्णिम अक्षरले लेखिने स्वर्णिम कालखण्ड रहेको भन्दै दलहरूको प्रशंसा गरेको छ। नेपाल सरकारले पनि अतीतमा नफर्किने र भविष्यमा घोत्लिने सिद्धान्त अनुसार मोदीको भ्रमण सम्पूर्ण हिसाबबाट सफल भएको दावी सार्वजनिक गरेको छ।
यो भ्रमण धेरै हिसाबले असाध्यै सफल, ऐतिहासिक र सम्झना लायक इतिहासको एउटा महत्त्वपूर्ण मोडको रूपमा रहेको छ।
भयो, छोड्दैन हाल त।
यो भ्रमणपछि नेपाल भारतको बिचमा रहँदै आएको सदियौँ पुरानो सम्बन्ध अझ सुदृढ बन्ने नेपाल सरकारको विश्वास छ। खास गरी सम्बन्धलाई अझ फराकिलो पार्न, सहयोगका नयाँ क्षेत्रहरू पहिल्याउन र विगतमा भएका सहमतिहरूको प्रभावकारी कार्यान्वयनको सन्दर्भमा दुवै पक्षले केही नयाँ हामीले पहल गरेका छौँ, केही नयाँ समझदारीहरू गरेका छौँ।
मोदी भारतमा अनपेक्षित चुनावी नतिजाका साथ प्रधानमन्त्री निर्वाचित भएपछि तेस्रो वर्ष तेस्रो पटक नेपाल भ्रमणमा आएका हुन्। मोदीले यसैका आधारमा नेपालसँगको निकटता र सामिप्यता कति गहिरो र कति पृथक छ भन्ने उदाहरण यसैलाई पेश गरे। 3 वर्षअघि मोदी नेपाल भ्रमणमा आएर भारतबाट 16 वर्षसम्म हुन नसकेको प्रधानमन्त्री स्तरको भ्रमणको रिक्ततालाई तोडेका थिए। तेस्रो पटक नेपाल आउँदा पनि मोदीले रेल, सडक र जलस्रोतको विकासलाई केन्द्रमा राखे र सम्बन्ध विस्तार गर्ने पुरानी प्रतिबद्धता व्यक्त गरे। खुल्ला सिमानाको दुरुपयोग भने अब रोकिने जिकिर गरेर फर्किएका छन्।
और अब हम roads, railways, power transmission lines, oil pipeline आदि के माध्यम से अपनी कनेक्टिविटी को और अधिक बल देना चाहते हैं। फ्रेंड्स, भारत और नेपाल के मजबूत संबंधों में हमारा ओपन बॉर्डर एक विशेष भूमिका निभाता है। हम किसी भी अवांछनीय तत्व द्वारा इस ओपन बॉर्डर का दुरुपयोग नहीं होने देंगे।
नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि सतहमा आजसम्म देखिएका र कायम तिक्तताकै बीचमा भारत भ्रमणका बेला दुई देशको विकासको सम्भावनाका बारेमा प्रशस्तै छलफल भएको विगत सम्झँदै सङ्खुवासभामा रहेको 900 मेगावाटको अरुण तेस्रो जलविद्युत परियोजनाको शिलान्याससँगै नेपालमा रोजगारीको ठूलो अवसर खुलेको दावी गरे। भारतसँगका महत्त्वपूर्ण जलस्रोत तथा नदीजन्य सम्झौताको विवाद यथावत राख्दै विवादकै बीचमा दुवै देशका प्रधानमन्त्रीले काठमाडौँको तारे होटलमा बसेर अरुण तेस्रो परियोजनाको शिलान्यास गरेका हुन्, जसलाई प्रधानमन्त्री ओलीले जलस्रोत, पूर्वाधार विस्तार र सम्बन्ध सुधारका लागि ऐतिहासिक छलाङ मात्रै भनेनन्, भारतको खुलेर प्रशंसा गरे।
Just a while ago, Modi ji and I jointly laid the foundation stone of 900 megawatt Arun Third hydropower project here. We hope that the operationalization of the project would help enhance cooperation in the generation and trade of power between the two countries. In this context, our attention needs to be focused on the full implementation of the power trade agreement signed between the two countries. I appreciate India's initiatives to revise the guidelines or regulations on cross-border trade of electricity in consultation with stakeholders.
विगत लामो समयदेखि अलपत्र सम्झौता र भारतीय प्रतिबद्धता कार्यान्वयनमा समस्यै समस्या देखिएको भन्दै मोदीलाई भेटेका अधिकांश दलका नेताले भने पुरानो सन्धि र सम्झौता कार्यान्वयनका लागि सुझाव दिएको बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री केपी शर्मा ओलीसँग बेग्ला बेग्लै र एक्ला एक्लै भेटेका मोदीले दुई नेतासँगको भेटमा के प्रतिबद्धता जनाए औपचारिक विवरण सार्वजनिक गरिएको छैन।
तर नेपाली कंग्रेस, संघीय समाजवादी फोरम, राजपा नेपाल लगायतका दलका नेतासँग भने सीमा समस्या, भारतीय बाँधका कारण हुने डुबान, संविधानप्रतिको असहमति जस्ता विषय उठाएको नेताहरूले जिकिर गरेका छन्। मधेसवादी दलका नेताले मोदीलाई नेपालको संविधान अझै विभेदकारी र अपूर्ण रहेको भन्दै संशोधनका लागि भइराखेको पहल सम्बन्धी गुनासो बिसाएका छन्। 2 नम्बर प्रदेश सरकारका तर्फबाट जनकपुरमा गरिएको नागरिक अभिनन्दनका क्रममा पनि मुख्यमन्त्री लालबाबु राउतले मधेसका जनतालाई नेपाल सरकारले उपेक्षा गरेको, विकास र अवसरमा पछि पार्दा मधेस दरिद्र बनेको भन्दै सहायताका लागि मोदीसँग अपील गरेका थिए।
नेपाल र भारतका बीचमा के समस्या छ त्यो हेर्न तराई मधेसको सीमावर्ती गाउँमा बस्ने नागरिकको पीडा नै पर्याप्त छ। सीमा विवाददेखि डुबान समस्यासम्म तराई मधेसका नागरिकले वर्षौंदेखि खेपिआएका छन्। राति सुत्दा नेपाली भूमिमा सुतेकाहरू सीमा स्तम्भ रातारात गायब भएपछि बिहान भारतको भूमिमा परेको उदाहरण प्रशस्तै छन्। वर्षायाममा ठूलो झरी पर्दा कोशी ड्यामका ढोका खोल्न दिल्लीले कति बेला आदेश दिन्छ र नेपाली नागरिकको थात थलो जोगिन्छ भनेर मुख ताक्नुपर्ने अवस्था छ। सीमा क्षेत्रमा अन्तर्राष्ट्रिय मापदण्ड विपरीतका कैयौँ अवाञ्छित गतिविधि भइरहेका छन्, तर यी समस्या समाधानका नाममा कसैले पनि सिनको भाँचेको देखिँदैन। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आज हामी नेपाल र भारतका बीचमा विद्यमान समस्या समाधानका सन्दर्भमा नरेन्द्र मोदीको पछिल्लो नेपाल भ्रमण कति सफल भयो भन्ने विषय जोडिरहेका छौँ। यो बीचमा नेपालसँगको सम्बन्ध सुधार गर्नै पर्ने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दबावका बीचमा नेपाल आएका नरेन्द्र मोदीकै दल भारतीय जनता पार्टीका सांसद कीर्ति आजादले अर्को विवादपूर्ण विषय उछालेका छन्। उनको अभिव्यक्तिका विषयमा समेत नेपालका दलहरूले औपचारिक प्रतिक्रिया जनाएका छैनन्। आजादले मोदी जनकपुरमै रहेका बेला जनकपुरलाई भारतमा गाभ्नुपर्ने विवादास्पद अभिव्यक्ति दिएका थिए। यो अभिव्यक्तिको नेपालमा चौतर्फी विरोध भइरहेको छ। यस्तो गम्भीर विषय सामाजिक सञ्जाल तथा सञ्चार माध्यममा उठिरहेको बेला प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा के भने त?
गल्ती नहोस्, कमी कमजोरी नहोस्, कमीहरू नदोहोरिउन्, चुक्ने काम नहोस्, विगतका कमीहरू पनि सच्याउने काम होस्। यस्ता यस्ता समस्या छन्, यस्ता यस्ता बिन्दुहरू छन् जसलाई सच्याइयोस्। लगातार खबरदारी गर्ने काम नेपाली जनताको तर्फबाट भयो। नेपालको मिडिया, बुद्धिजीवी, आम नागरिकहरू समेतको गहन चासो, चिन्ता र सरोकारको विषय रह्यो। यसलाई मैले अत्यन्तै सकारात्मक रूपमा लिएको छु। हाम्रो जस्तो देश राष्ट्रप्रति, राष्ट्रियताप्रति, राष्ट्रको सार्वभौम सत्ताप्रति, स्वाधीनताप्रति, भौगोलिक अखण्डताप्रति, राष्ट्रिय हितहरूप्रति र राष्ट्रिय स्वाभिमानप्रति सजग नरहने हो भने हामी यी कुनै पनि कुराहरूलाई बचाउन सक्ने अवस्थामा नरहन सक्छौँ। नेपाली जनताको त्यो जागरुकताले नै यी कुराहरूलाई सबल बनाउने हो।
यस भ्रमणभन्दा अगाडि मैले नेपालका पार्टीका प्रबुद्ध नेताज्यूहरू, प्रमुख नेताज्यूहरू, पूर्व प्रधानमन्त्रीज्यूहरू, विपक्षी दलका नेताज्यू, पूर्व परराष्ट्र मन्त्रीज्यूहरू, परराष्ट्र मामिलाका विज्ञ महानुभावहरू लगायतसँग व्यापक छलफल गरेँ, सुझावहरू लिएँ। सबैको सुझाव एकै प्रकारको थियो, राष्ट्रिय हितको पक्षमा, सन्तुलित सम्बन्धको पक्षमा, स्वाभिमान झुक्न नदिइकन सम्बन्धलाई सुमधुर बनाइयोस्, सुदृढ बनाइयोस् र अगाडि बढाइयोस्। म ती सुझावहरूका लागि, परामर्शहरूका लागि सबै मित्रहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। नेपाली जनताको देशभक्तिलाई, देशप्रतिको सजगतालाई अत्यन्तै प्रशंसा गर्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु। यस भ्रमणको क्रममा पनि नेपाली जनताले सरकारलाई लगातार गल्ती नहोस्, कमी कमजोरी नहोस्, कमीहरू नदोहोरिउन्, चुक्ने काम नहोस्, विगतका कमीहरू पनि सच्याउने काम होस्, यस्ता यस्ता समस्या छन्, यस्ता यस्ता बिन्दुहरू छन् जसलाई सच्याइयोस्, लगातार खबरदारी गर्ने काम नेपाली जनताको तर्फबाट भयो। नेपालको मिडिया, बुद्धिजीवी, आम नागरिकहरू समेतको गहन चासो, चिन्ता र सरोकारको विषय रह्यो। यसलाई मैले अत्यन्तै सकारात्मक रूपमा लिएको छु। हाम्रो जस्तो देश राष्ट्रप्रति, राष्ट्रियताप्रति, राष्ट्रको सार्वभौम सत्ताप्रति, स्वाधीनताप्रति, भौगोलिक अखण्डताप्रति, राष्ट्रिय हितहरूप्रति र राष्ट्रिय स्वाभिमानप्रति सजग नरहने हो भने हामी यी कुनै पनि कुराहरूलाई बचाउन सक्ने अवस्थामा नरहन सक्छौँ।
दर्शकवृन्द, नेपाल र भारतका बीचमा कायम खुला सिमानालाई आफैमा विशिष्ट सम्बन्धको उदाहरण ठान्न सकिन्छ। तर पछिल्लो 3 दशक यताको नेपाल भारत सम्बन्धलाई केलाउने हो भने भारतले यो अवधिमा खुला सिमाना र भाषिक, सांस्कृतिक र जनस्तरको सम्बन्धको भरपूर दुरुपयोग गरेको छ। राजनीतिक संक्रमणका बेला दिल्लीले विराटनगरमा खोलेको अस्थायी कार्यालय हटाउन अटेर गरिरहेको छ। पटक पटक वैज्ञानिक पद्धतिबाट कायम गरिएका सीमास्तम्भ उखेलिरहेका छन्। सीमा नदीको बहावसँगै नेपालका लाखौं बिघा जमिन हराएका छन्। भारतीय सीमा सुरक्षा बलको ज्यादती सामान्य बन्न थालेको छ। नागरिकताको समस्या नेपालमा सल बनाउन थालेको पृथकतावादीसँग जोडिएको आशंका र समस्या भारतले बोलेर पनि पूरा नगरेका सहायता सम्बन्धी समस्याको चाङमा उभिएर मोदीले तेस्रो नेपाल भ्रमण सकेका छन्, जुन भ्रमणमा पनि मोदीले मिठा मिठा भाषण गरेका छन् र जसको परीक्षण आजैबाट सुरु भएको छ। अवस्था करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।